सुकुम्बासी भन्दै खोला नै खाएकाहरूलाई सरकारले लखेटेपछि यति बेला खोला फर्काउने काम भइरहेको छ। 400को त चुरोटै खानुहुन्छ भनेपछि महिनाको 12,000 त चुरोटलाई, अनि त्यो सरकारले दिने 15,000 के गर्नु?
400को चुरोटै खान्छ, चुरोटै लाग्छ। अनि के गर्ने?
दर्शकवृन्द, यति बेला मनोहरा खोला यो क्षेत्रबाट बगिरहेको छ। अब यहाँबाट वाल लगाएर पुरानै नक्साबाट खोला फर्काउने काम भइरहेको छ, जसले गर्दा डुबान समाधान हुनेछ, खोला भरिएर बस्तीमा पुग्ने समस्या कम हुनेछ।
त अवरोध कसैले आएर रोक्यो सोक्यो यस्तो अवरोध केही पनि आएको छैन। आउने भनेको अब जग्गावाला मान्छेहरू आएको छ, उनीहरू चाहिँ खुसी भएको छन्, कहिले पानी ल्याएर आउँछन्, खाली हात आउँदैनन्, पानी सानी ल्याएर यसो ल तपाईँहरूले जेग्नुभयो राम्रै गर्नुभयो भन्दै।
हो। अनि यहाँ बसेको 30-35 वर्ष भयो।
35 वर्ष, 36, 100जनालाई राम्रो भयो भने ठिकै छ नि।
ए ठिकै छ है।
अब गरेर अहिले कमसेकम अहिले अलिकति हुन्छ कि भनेको बेला अलिकति अब त्यो कुखुरा सुखुराले अलिक आम्नाम आएको बेला कुखुरा मारिदियो, मेरो हाँस मारिदियो, गाई मारिदियो।
हो
अब त्यो हाँसको कुखुराको दुध बेचेर महिनाको 1.5-2 लाख कमाउँछु म।
सरकारलाई त अलि राम्रै हो, ठिकै हो उसले गरेको काम।
हजुर
त चाँडो बनोस्, चाँडो सबैले सुविधा होस्।
हजुर। दर्शकवृन्द, वास्तवमै काठमाडौँ उपत्यकाभित्रका पनि विभिन्न खोलाहरू अतिक्रमण छन्, जसले गर्दाखेरि काठमाडौँ उपत्यका हरेक वर्ष जलमग्न हुने गरेको छ। पछिल्लो समय डुबानको समस्याले काठमाडौँ आक्रान्त हुने गरेको छ। यसलाई कम गर्नको लागि पनि वर्तमान सरकारले यी यस्तो काम गरिरहेको छ, जसले प्राकृतिक स्रोत साधनको उचित प्रयोग र प्राकृतिक स्रोत साधनको दोहन कम गरिरहेको छ। हजुरको नाम चाहिँ?
म चाहिने पासा भन्छ यहाँ,
ए, शुभ नाम हजुरको?
शुभ नाम पासा।
पासा। कति वर्षदेखि हुनुहुन्थ्यो तपाईँ?
यहाँ म त्यही होला 35 वर्ष जति भयो।
हजुर, 35 वर्ष भयो। ए, अनि अस्ति त्यहाँ डोजर चल्यो पारिपट्टि मनोहरा सुकुम्बासी बस्तीमा भनेपछि यता पनि चल्यो।
यता पनि चलेछ। मेरो पक्की घर थियो, मेरो दुई ढलान, दुई तला,
कति ढलान? ए, कति कोठाको घर थियो?
34वटा।
34? ओहो, भनेपछि भाडामा पनि दिनुभएको थियो।
भाडासाडा छैन, मेरो कृषि काम। म कुखुरा पालन गर्छु, हाँस पालन, गाई पालन, भैँस पालन।
ए, खास यति बेलाको यो तागत, यो जोस अर्थात् यो खालको भिजन वर्तमान सरकारले प्रस्तुत गरिरहँदाखेरि विरोधीहरूको पनि मुख बन्द हुने अवस्था छ।
मेरो नाम नुच्छे चन्द्र श्रेष्ठ, म यहीँ पेप्सी कोलाबाट।
कहाँदेखि सर चाहिँ? ए, अब पारिपट्टिको झन्डै 1600 घर दूरी रहेछ सुकुम्बासी बस्ती, यता पनि 200-300 कति थियो, सारा डोजर चल्यो। अहिले त खोला फर्काउने काम भइरहेको रहेछ। कस्तो पाउनुभयो यो काम?
जनतालाई राम्रो होस्, सुकुम्बासीहरूलाई पनि आफ्नो ओरिजिनल सुकुम्बासीलाई छानेर डुप्लिकेटलाई चाहिँ कारवाही गरोस्, हुकुमबासीलाई चाहिँ लखानु पऱ्यो।
हो, डुप्लिकेट सुकुम्बासीहरू।
हजुर, हुकुमबासीलाई यही।
अब यो खोला मिलान गर्दैछ नि यो जुन मनोहरा आयोजनाले होइन, वास्तविक खोला जहाँ हो त्यहीँबाट किटान गर्दैछ।
हजुर,
तर समस्या नम्बरी जग्गा भएकाहरूको लाल पूर्जा छ, तर जग्गा कहाँ हो कहाँ हो। अब अहिले त मिलान गर्दैछ सरकारले होइन।
त्यो त यो मनोहरा एकीकृत आयोजनालाई, त्यो आयोजनालाई थाहा होला नि, त्यो त हामीलाई के थाहा, अब त्यो त मनोहरा एकीकृत आयोजनाले नै उसलाई दिने होला नि जग्गा।
सुमन थिङ दाई हुनुहुन्छ, सुमन थिङ तामाङ।
नमस्कार।
नमस्ते दाई, के हुँदैछ यहाँ?
नमस्कार। यहाँ अब काम फटाफट भइरहेछ, काम भइरहेछ।
हजुर है,
खोला अब यता सार्दैछौँ, अब आज सुद्धा 6-7 दिन कति दिन भयो लगभग, अब भइरहेछ, राम्रै भइरहेछ, चाँडो पनि हुँदैछ।
हो, अब कतिपयले जग्गा पाउँदैछन्
जग्गा त दिनमा तपाईँको केही नभए पनि 20-25 जना मान्छे आइरहेछ नम्बरीवाला, लालपुर्जा कागज लालपुर्जा ल्याएर फोटो खिचेर ल्याएर हाम्रो जग्गा यता पर्छ उता पर्छ भनेर सबैजना खुसी भएर आएछन्।
हो है? हजुर, भनिसकेपछि अब त्यो वर्षौँदेखि जग्गा नपाएकोहरूले पाउने भए।
पाउने भयो। अब त्यो बेला त पहिला त अब हरेपेट बस्या, अलिकति उहाँहरूलाई पनि अब यहाँ आउन डर पनि लाग्ने होइन, अलिकति ठाउँ पनि त्यस्तै, अब मान्छेलाई ज्यान ठुलो भयो नि त, त्यही भएर डराएर आएन।
हजुर।
अब अहिले चाहिँ दिनमा 20-25 जना आइरहेको हुन्छ, अहिलेसम्म आउँदै सोध्दै गरेर हुन्छ उहाँहरूले पनि, अब हाम्रो जग्गा फिर्ता पाउँछ कि पाउँदैन भनेर पाउँछ, 2-4 दिनपछि आउनुहोस् अफिसमा बुझ्नु न भनेर पठाएको छौँ हामीले।
ए हो, खोला चाहिँ लगभग यताबाट फर्किने रहेछ है, यताबाट बग्ने रहेछ।
हजुर, यो चाहिँ तपाईँको पहिलाको 21 सालको नापेको खोला चाहिँ रहेछ, अब अलरेडी वाल्ला रहेछ। यहाँ चाहिँ अब मान्छेहरू बिचमै खोलामै बस्ती अब घर बनाएर बस्या भएर त्यहाँ चाहिँ अब अवरोध आएर वाल खोला फर्काउन नपारेछ। अनि अहिले अब
ए, तपाईँहरू यो साइटमा फिल्डमा खटिने मान्छेलाई यसो केही भन्न त आएको छैन नि मान्छे कराउन ओर्न कि यहाँ आउँ भन्न त्यस्तो पनि समस्या?
हजुर त्यस्तो त कोही पनि छैन, कराउने सराउने कोही पनि आएको छैन। बरु यहीँ बस्ने मान्छेहरू चाहिँ बुवाहरू हुँदो रहेछ, यहाँ पासा पासा भन्ने बुवाहरू पनि हुँदो रहेछ होइन।
ए अँ
उहाँहरू चाहिँ पहिलादेखि 20, 25, 30 वर्ष अगाडि बसेको रहेछ। उहाँले पनि के भन्यो भने अब एक दिन होइन एक दिन छोड्नै पर्ने हो, अब मलाई बालन सरकारले, नयाँ सरकारले जे गर्नुभयो राम्रो भयो, म खुसी छु। मैले पनि छोडेको छ, मेरो पनि 20-28वटा कोठा थियो यो घर ठाउँमा, मैले छोडेको।
ए
अब मलाई पनि खुसी छु। अब सबैजनालाई अब जग्गा पाएको छ, खोलाबाट छोड्नै पर्छ होइन, अब मापदण्ड अनुसारले छोड्नु पर्ने भनेर।
भनेपछि यो खोला अब केही समयमा फर्किन्छ, यताबाट बग्छ?
फर्किन्छ। अब तपाईँको यो चाहिँ अहिले चाहिँ अब काम सुरु हुँदैछन् होइन, एकैचोटि फर्काउनु मिलेन। अब यो वाल पनि काम गर्दै गर्दा गर्दा वाल पनि बढ्दै हाल्दै जाने हो।
हजुर।
अनि अलि मसला पनि झ्यापझुप समातेपछि पछि एकैचोटि अहिले नै खोला फर्काउनु त भएन, त्यो मसलाले समातेको हुँदैन होइन, टाइट भएको हुँदैन। अब केही समयपछि लाग्ला, एक महिना लाग्ला अलिकति।
भनेपछि काम निरन्तर छ बिहानदेखि बेलुकासम्म।
बिहान हामी तपाईँको सर हामीहरू बिहान 6 बजी आएर बेलुका 7, 8, 9 बजीसम्म, अब फर्स्ट फर्स्टमा त 11 बजीसम्म बसेको।
यही वैशाख 12 गतेबाट काठमाडौँका विभिन्न ठाउँमा डोजर चल्यो, सुकुम्बासी बस्तीहरू उठे। वास्तविक सुकुम्बासीलाई सरकारले अहिले संरक्षण गरिरहेको छ, गाँसबासको व्यवस्था गरिरहेको छ, सुरक्षा गरिरहेको छ। यो सँगसँगै अब कतिपय आर्थिक सहायता पनि प्रदान गर्ने कुरा गरिरहेको छ, छिट्टै नै लाल पूर्जा दिने कुरा गरिरहेको छ। नहुनेहरूलाई अथवा संविधान प्रदत्त अधिकार सम्पत्तिको हक सुनिश्चित गराउन सरकार प्रतिबद्ध छ। यो अवस्थामा एकापट्टि मानवीय सहायता, मानवीय उद्धार र वास्तविक समस्या समाधानको लागि सरकार प्रयत्नशील छ भने अर्को प्राकृतिक स्रोत साधन र भएका हाम्रा खोला नदी खहरेहरूको वास्तविक यकिन सरकारले गरिरहेको छ। छोराछोरी कतिजना हजुरको?
छोराछोरी छ 6 जना।
6 जना। छोराहरू के पेसा गर्नुहुन्छ?
छोराहरू त्यही हो, आफ्नो आफ्नो काम, कोही कोही अब गाडी चलाउँछ, कोही के के गर्छ।
ए जस्तो अहिले कहाँ बस्दै हुनुहुन्छ?
कोठामा होइन, घरै छ मेरो।
ए हजुरको पुरानो चाहिँ घर कता?
अब छोरा, मेरो पुरानो घर सानो गाउँ,
साना गाउँ। ए साना गाउँको त्यहीँ जन्मिनुभयो, हुर्किनु भयो, अनि यहाँ बसेको 30-35 वर्ष भयो।
35 वर्ष, 36 वर्ष भयो।
साना गाउँको मान्छे स्थानीयवासी यसरी खोलाको किनारमा कसरी आइपुग्नु भयो?
त्यो त्यही हो। अब तपाईँ जस्तै चिन्छ, चिनेपछि किनभने मान्छेहरूले होइन अब काम गरेर खानलाई त जहाँ भए पनि हुन्छ भनेर अब हामी पहिला छाप्रा बनाएर गाई त्यो पाल्यो, बङ्गुर पाल्यो, त्यस्तो गर्यो।
ए ए बङ्गुर पाल्नुभयो सुरुमा। 35 वर्ष अगाडि बस्नुभएको मान्छेलाई थाहा होला, पहिले खोला चाहिँ यहीँबाट बग्थ्यो रे है बुवा?
होइन, यहाँ गएको छैन।
ए पहिलेको नक्सामा चाहिँ बग्दो रहेछ।
हामी आएको बेला अब हामी त्यो यहाँ आएको बेला त्यही हो, कति 46 48 सालमा आएको,
ए अँ
48 सालमा आएको बेला त्यो यहाँ खोला छैन, बर जग्गा भनेर हामीलाई दियो, बर जग्गा भनेर लौ गरेर
ए ए गरी खाओ भनेर दिए,
खाओ भनेर, अनि पैसा पनि तिरेको।
पैसा त लागेन। ए हो र, कति त्यति बेला?
उस बेला त्यही हो। अब कोही अब जम्मा अब यहाँ थुप्रै जग्गा थियो, 3-4 जनाले मिलाएर लिएको हामीले 6 लाख घरेलको होइन, अनि हामीले यो फाँदै नै बर जग्गा लिएको।
हजुर कति लिन्थ्यो एउटा घडेरीलाई चाहिँ कति लिन्थ्यो? ए टोटल लिएको कति पैसा पऱ्यो त्यति बेला भन्नु त?
उस बेला परेछ जम्मा कति 1.5 लाख 2 लाख परेछ,
उति बेलै त्यत्रो महँगो हो नि त्यति बेला।
महँगै नै। अब हामीलाई काम गरेर खानलाई होला भनेर कमाउँदै दिने कमाउँदै दिने गर्ने नि, अनि त्यही भएर
ए पैसा लिनेहरू चाहिँ को पारिपट्टि भक्तपुरका?
यो लुकुनथलीको अब त्यही मान्छे मरेछ।
जे होस् अहिले डोजर चलायो, तपाईँहरूलाई के छ तनाव भएको होला, सरकारसँग रिस उठेको होला?
मलाई रिस छैन।
किन छैन?
अब के रिस गरेर हुने हो?
ए
अब हामी एउटा मात्रै गरेर हुन्छ? मेरो त यहाँ कमसेकम 2.5 करोड जति गएछ।
त्यत्रो गयो है। अँ
मेरो कुखुरा मारिदियो, हाँस मारिदियो, कमसेकम गाई छोडिदियो, गाई कता छ?
अँ अँ
केही छैन अहिले त, केही पनि।
केही सामान हरायो कि के छ? महँगा सामानहरू हरायो कि?
अब सामान हराएछ नि यहाँ, मेरो सुन हराएछ, पैसा हराएछ।
ओहो,
अस्ति एउटा सिक्री र सुन आयो
कतिको सुन हरायो? कति जति हरायो त? कति
मेरो। अब त्यो किनभने औँठी एउटा र नानीहरूको त्यो मुन्द्रहरू, त्यो बालाहरू सबै काठ मात्रै 1,65,000को त्यो त्यस्तो फान्ता ल्याएको म अरू ठाउँमा घर बनाउनु भनेर यहाँ फर्काएर।
गरेर? ए अँ अँ ए अँ
अनि यहाँ चाहिँ कमसेकम मेरो चाहिने अब झ्याल ढोकै नि कमसेकम ऊ माथि राखेको छ नि, 20-20 हजारमा ल्याएको मैले झ्याल ढोका।
अँ ए आयोजना प्रमुख हाम्रो निर्मलराज बराल सर कतिको आउनुहुन्छ?
सर आउनु दिनमा एकचोटि आउनुहुन्छ, आएर यहाँ भिजिट गर्नुहुन्छ, अनि काम कस्तो भइरहेछ सबै हेरेर अनि जानुहुन्छ। अनि हाम्रो सिडी सर पनि, सिडी सर पनि हुनुहुन्छ, प्रकाश सरहरू पनि आउनुहुन्छ।
सिद्धिकृष्ण सर।
उहाँहरू आएर बिहान आएर बसेर अनि हेरेर अहिले 10-11 बजिसक्यो, 10 बज्न लागिसक्यो बजिसक्यो। अब एकछिन बसेर उहाँहरू फेरि अफिसमा गएर सकाएर फेरि दिउँसो खाजा खाने टाइममा आएर दिनको 2-3 टाइममा आएर उहाँहरूले हेरेर हुन्छ। हामी चाहिँ 12-13 घन्टा बसिरहेको हुन्छ। यो एरिया सबै मैले हेर्नुपर्छ। हामी बिहानदेखि त अवरोध कसैले आएर रोक्यो सक्यो यस्तो अवरोध केही पनि आएको छैन।
ए जे
आउने भनेको अब जग्गावाला मान्छेहरू आएको छ, उनीहरू चाहिँ खुसी भएको छन्, कहिले पानी ल्याएर आउँछन्, खाली हात आउँदैनन्, पानी सानी ल्याएर यसो ल तपाईँहरूले जेग्नुभयो राम्रै गर्नुभयो भन्दै खुसी भएर जानुभएको छ सबैजना।
हो, एकदमै जे होस् काम रफ्तारमा भइरहेको छ।
रफ्तारमा राम्रै तरिकाले अब वालहरू पनि भइरहेछ। अब दुई समग्रमा भन्दा सबै काम भइरहेछ, बिस्तारै हुँदैछ।
हो, यो अवस्थामा भनिसकेपछि त अब जुन सुकुम्बासी बस्तीमा डोजर चल्यो, यो वारीपट्टि भयो, पारीपट्टि जुन भक्तपुर र काठमाडौँ पनि मिसिन्छ त्यहाँ, त्यता पनि खोला खन्ने हो त्यसो भए?
हजुर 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 हजुर। उता त यो त तपाईँको यो डोजरको उता त पारी नै भयो नि। अब त यो सबै पारी नै हो।
पारी
यो वालबाट यता हाम्रो भयो होइन, काठमाडौँ भयो।
हो,
त्यो उता चलाएर डोजर चाहिँ तपाईँको काठमाडौँ ललितपुर भक्तपुरै पऱ्यो होइन।
भक्तपुर हो, हो,
भक्तपुर त्यहाँबाट तपाईँको छोडेर अब 20 मिटरको बाटो आउँछ, 20 मिटरको बाटोमा 9 मिटरको मान्छे हिँड्ने कोरिडोर भइहाल्यो।
हो।
अनि त्यसको 11 मिटर चाहिँ बाटो आउँछ त्यता, सेम यो यस्तै आउँछ, वारीपारी नै आउँछ।
ए वारीपारी त्यही अनुसार बन्ने भयो। अस्ति जहाँ डोजर चल्यो पारीपछि त्यहीँबाट खोला हिँड्छ।
त्यहीँबाट आउँछ, त्यो बिचबाट आएर हाम्रो त्यो जरी यहाँबाट सिधा गरेर त्यो अन्त्य छ नि लास्टको इनबाट, अनि तपाईँको अहिले चाहिँ तलबाट बगाउनु पठाइदिन्छौँ।
हो हो, लोकन्थली जाने।
पछि अनि त्यो वाल खोलेर अनि पछि तलबाट खन्दै खन्दै आएर त्यता सिधै पठाउने हो, जरीबुटी पुल बिचबाटै पठाइदिने हो।
वास्तवमा प्राकृतिक स्रोत साधनमाथिको दोहन कम गर्न यति बेला बालेन सरकार लागेको छ। गरे के हुन्न रहेछ भन्ने दृष्टान्त हामी देखिरहेका छौँ। यो मनोहरा खोला दर्शकवृन्द, जहाँ भक्तपुर र काठमाडौँको सीमा क्षेत्रमा सयौँ घर परिवारहरू बसेका थिए, वास्तविक कतिपय गरिब जनताहरू पनि बसेका थिए भने धेरै जस्तो भने हुकुमवासीहरू, अर्थात् जसको सम्पत्ति छ, जसको पावर पहुँच छ, उनीहरूले भाडामा लगाउने ठुल्ठुला महल बनाएर यसरी खोला मिचेका थिए। यही सुकुम्बासी बस्तीमा डोजर चलेको ठाउँमा अहिले हेर्नुहोस् त खोला फर्काउने काम, अर्थात् विगतमा जहाँबाट खोला बग्थ्यो त्यहीँबाट खोला कायम गर्ने र खोलाको वारपार भाग पनि बढाउने काम भइरहेको छ।
ठिकै छ। अब के भने राम्रो गर्यो भने राम्रै होस् होइन। हामी एउटा मरेर 100जनालाई राम्रो भयो भने ठिकै छ नि, मलाई त त्यति हो।
ए ठिकै छ है। यो पारिपट्टि त्यत्रो घर परिवारहरू जो चाहिँ अलि वास्तवमै गरिबहरू पनि थियो होला, कहीँ बस्ने ठाउँ नभएकाहरू होइन, तिनीहरूलाई त सरकारले हेर्नु पर्यो होइन।
नभएको होला, त्यही त, जसरी भए पनि हेरेको राम्रो छ नि।
अब उनीहरूलाई पनि अहिले महिनाको 15,000 दिने भन्ने कुरा गरेको छ सरकारले।
अब उनीहरूले त 15,000 दिएर त ठिकै छ, अब हामीलाई त 15,000 त खानलाई नै पुग्दैन होइन।
हो, परिवार ठुलो छ।
अब परिवार ठुलो नभए पनि अब हेर्न हामी अब चुरोट खानुपर्ने भयो, अब मोटरसाइकलमा पेट्रोल राख्नु पर्यो, पेट्रोल महँगो छ, अब काम नभएपछि अब बसेर मात्रै त भएन।
हो हो
एउटा हामीलाई काम गरेर राम्रोसित जे काम होस्, त्यो बुढापाकाहरूलाई काम गरेर खान पायो भने आनन्द छ भनेर त्यही मात्रै सोचेँ।
हो हो, 15,000ले पुग्दैन,
15,000 भनेको के अहिले चुरोस एक बट्टाको यिनी 200 रुपियाँ पुगिसक्यो, दिनको कमसेकम 2 बट्टा खान्छ म त अहिले 400को चुरोसै खान्छ,
400को त चुरोटै खानुहुन्छ भनेपछि महिनाको 12,000 त चुरोटलाई।
चुरोसै लाग्छ। अनि
अनि त्यो सरकारले दिने 15,000 के गर्नु?
के गर्ने अब होइन, म त्यो सुकुम्बासी पनि होइन नि, मलाई चाहिँदैन, मेहनतदारी हो, मलाई काम गरेर खान पाए पुग्छ भनेको।
ए तपाईँलाई त चाहिएन। हो सही हो।
मुख्य किनभने अब हामी कुखुरा पाल्छु, हाँस पाल्छु होइन, अब बङ्गुर पाल्छु, दुनियाँ गर्छु नि।
हो,
किनभने बङ्गुरको मासु बाहुनहरू सबैले खाने हुन्छ,
अहिले खान्छ बाहुनले?
सबैले खान्छ नि होइन।
हो हो
अनि एउटा के हुन्छ भने अब खाने हुन्छ, मान्छेले पालेकोलाई डाह गर्ने त्यो भएन नि होइन।
हो, भएन।
अब हाँस पालेर हाँस गर्न आउँछ भन्छ होइन, ठाउँ ठाउँमा हामी त राखेर ल फल्ना ठाउँमा बस, फल्ना ठाउँमा काम गरेर खाऊ भन्यो भने त हामी गरेर खान्छौँ नि होइन।
हो हो हो
मुख्य हामीलाई त किनभने काम चाहियो, गरिबलाई मात्रै गरेर त हुँदैन नि।
हो हो
अब जब म जुठो भात बोक्दा बोक्दा यहाँ कमसेकम 35 वर्षमा मैले घर बनायो, एक टुक्रा बनायो, दुई टुक्रा बनायो होइन, एक तला गर्यो, त्यस्तो गरेर हामी गरिरहेछ नि।
हो हो हो
अब गरेर अहिले कमसेकम अहिले अलिकति हुन्छ कि भनेको बेला अलिकति अब त्यो कुखुरा सुखुराले अलिक आम्दानी आएको बेला कुखुरा मारिदियो, मेरो हाँस मारिदियो, गाई मारिदियो।
हो हो
अब त्यो हाँसको कुखुराको दुध बेचेर महिनाको 1.5-2 लाख कमाउँछु म।
हो हो,
अनि अब त्यो काम नपाएपछि कहाँबाट खाने परिहाल्छ, नखाइकन हुँदैन होइन।
त्यही त। हो
त्यही भएर एउटा हामीलाई काम भए पुग्छ। मेरो अहिले लगान सबै सक्यो, मेरो जग्गा छ, अब त्यसमा होइन हामी तिर्छौँ, हामीलाई कमसेकम कृषिको लागि कमसेकम यति त्यति हामीलाई भनेर अब 10-15 लाख दियो भने हामी महिनै महिना भए पनि तिर्नै सक्छ।
हो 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 हो। पहिलेको सरकार गिरिजाको सरकार पनि हेर्नुभयो होला होइन, शेरबहादुरको हेर्नुभयो, प्रचण्डको हेर्नुभयो, केपी ओलीको हेर्नुभयो, अहिलेको नयाँ छोरो समानको बालेन शाहको हेर्दै हुनुहुन्छ, के रहेछ यो अहिलेको?
सबै हेऱ्यो, सबै हेऱ्यो। मलाई त ठिकै छ।
हजुर।
मलाई त किनभने हामी जस्तो किनभने गरिबलाई कमसेकम सबैले त्यस्तै पहिला तरकारी बजार खोल्छु भने त्यहाँ उद्घाटन गर्ने आयो, पछि चाहिँ नि सबै सुकुम्बासी राख्यो।
हो।
म यहाँ त्यो 50 साल त्यस्तोमा मैले घर बनाइसकेँ। यहाँ 46 सालमा ए यहाँ कोही पनि छैन, यो जङ्गलमा बसेर काम गर्ने आएको होइन।
ए उनीहरूभन्दा पहिले तपाईँ बस्नुभएको हो? ए
अहिले के छ भने अलिकति गरिबलाई अलि अप्ठ्यारो भयो होइन। अब यो धनी धनीलाई त उनीहरूको त हुन्छ, अब मन्त्रीहरू दुनियाँले कमसेकम त्यस्तो प्रति जग्गैमा बसेछ।
हो हो, गरिबलाई हेर्नु पर्यो।
गरिबमै हेर्नु पर्यो, गरिबलाई पनि माथि उठाउनु पर्यो, त्यही हो।
हवस्, धन्यवाद।